हुन्छ है। त्यो दुईटा ग्रुपहरू के के हुन्छ? एउटा एकनाथा है र अर्को ग्नाथोस्टोमाटा, एउटा ग्नाथा एकनाथा, अर्को ग्नाथोस्टोमाटा है। र यो एकनाथाभित्र दुईटा क्लासेस हुन्छ है, भन त ल, त्यो दुईटा क्लासेसको नाम देऊ त ल।
ओस्ट्राकोडर्मी।
एउटा हुन्छ साइक्लोस्टोमाटा है, साइक्लोस्टोमाटा, अर्को अस्ट्राकोडर्मी भन्छ है, अस्ट्राकोडर्मी है। भने ग्नाथोस्टोमाटामा यहाँ है, यहाँ दुईटा सुपर क्लासेस हुन्छ है, यहाँ दुईटा सुपर क्लासेसहरू हुन्छ नि हैन, एउटा पाइसेस है र अर्को टेट्रापोडा भन्छ, टेट्रापोडा भन्छ है। ल अब हो यही भनेको क्या गरेको थिएन र मैले अगाडि?
नै
थिएन सर।
हो, पहिला यो बुझ्नुपर्छ है। अनि तिमीले
सर एकैछिन सार्छु नि सर,
के अरे भाइ
एकैछिन सार्छु भने कि
है, अनि यस्तो हुन्छ नि होइन, हेर
पछि सार्ने नि स्क्रिनसट लिएर।
अनि अब है,
त्यही त नि त सर, सँगसँगै सार न यसरी त ढिलो हुन्छ।
सार्दै गर न।
अनि अब यहाँ है, अब हेर है, अनि
ए पछि पछि हुन्छ कि फेरि।
हामीले त भ्याइसक्यौँ।
यो सुन भाइ, यो पाइसेसमा पनि अब पाइसेसमा दुईटा क्लासेसहरू हुन्छ है, दुईटा क्लासेस हुन्छ, एउटा ओस्टिथिस भन्छ है, एउटा ओस्टिथिस यहाँ है, अर्को कोन्ड्रिथिस। यो सबै डिटेली पढ्नुपर्छ है भाइ, मजाले, मतलब चाहिने कुराहरू मजाले पढ्नुपर्छ। यो एउटा कोन्ड्रिथिस, अर्को ओस्टिथिस है। अब हेर त, र यो ओस्टिथिस छ नि, हेर त, अब यसभित्र दुईटा सब क्लासेसहरू हुन्छ है। हेर है, यसभित्र दुईटा सब क्लासेसहरू हुन्छ ओस्टिथिसमा चाहिँ, एउटा सार्कोप पिटिवाई आरवाई जिआइआई, सार्कोप्टेराइजी, सार्कोप्टेराइजी भनेको है। ल यहाँ हेर है, यो मैले अलिकति मेटाइदिन्छु, अलिकति स्पेलिङ मतलब यो अलिकति कन्जस्टेड भयो क्या है। एउटा सार्कोप पिटिवाई आरआई सार्कोप्टेराइजी है, एउटा सार्कोप्टेराइजी हो र अर्को एक्टिनो पाइरिजी, बुझ्यौ, एक्टिनोपाइरिजी है। एउटा सार्कोप्टेराइजी, अर्को एक्टिनोपाइरिजी। अब यिनीहरूको क्यारेक्टर र इक्जाम्पल चाहिन्छ है, सार्कोप्टेराइजी र अर्को एक्टिनोपाइरिजी है। अब कोन्डिथिसमा पनि दुईटा सब क्लासेसहरू हुन्छ है, त्यो दुईटा सब क्लासेसहरू हेर है, यसमा पनि दुईटा सब क्लासेसहरू हुन्छ, एउटालाई इलास्मो, हेर है, एउटालाई इलास्मो ब्राङ्की भन्छ है, हेर है, एउटालाई इलास्मो ब्राङ्की भन्छ है, इलास्मो ब्राङ्की, अर्को सब क्लासलाई होलोसिफाली भन्छ है, होलोसिफ्याली है, एउटा इलास्मोब्राङ्की अर्को होलोसिफाली भन्छ नि होइन, लिएर। अनि यो टेट्रापोडा छ नि, यो टेट्रापोडा सुपर क्लासमा पनि क्लासेसहरू हुन्छ, चारवटा क्लासेस हुन्छ है, यसभित्र चारवटा क्लासेसहरू हुन्छ है। मैले भने यसभित्र चारवटा क्लासेस हुन्छ, बुझ्यौ। एउटा एम्फिबिया चारवटा खुट्टा हुने भनेको न हो है। अर्को रेप्टाइल्स, अर्को एप्स। अब यो एप्समा चाहिँ के हुन्छ, फरले मोडिफाइड भएर विङ्स बनेको हुन्छ है। र एप्स र अर्को म्यामले यस्तो हुँदो रहेछ। हेर त अब यो यसरी याद गर्ने क्या सबै। अहिले सुन्नु त, यसरी यस्तो हुनुपर्दो रहेछ हेर त, चट्ट हेर त है। त्यसो भए दिमागमा के सेट गरिदेऊ, यो नबुझिकन हामीले भित्र गएनौँ है। त्यसो भए तिम्रो दिमागमा राखो, फाइलमको नाम युरोकोडाटा, तिनवटा सब फाइलम, एउटा युरोकोडाटा, अर्को सिफालोकोडाटा, अर्को भर्टिब्रेटा। भर्टिब्रेटामा दुईटा ग्रुप, एउटा एग्नाथा, अर्को ग्नाथोस्टोमाटा है। एग्नाथामा दुईटा क्लासेस, एउटा साइक्लोस्टोमाटा, अर्को अस्टाकोडर्मी है। र यो साइक्लोस्टोमाटा छ नि भाइ, यो चाहिँ लिभिङ क्लास हो है, यो लिभिङ क्लास हो। अस्टाकोडर्मी भनेको चाहिँ यो एक्सटिङ्क्ट हो। यतिखेर कतिवटा किताबमा त अस्टाकोडर्मीको बारेमा पनि लेखिदिएकै हुँदैन है, यो त लोप भइसकेको क्लास हो होइन, एग्नाथामा त्यो हो। अब ग्नाथोस्टोमाटामा दुईटा सुपर क्लासेसहरू हुन्छ, एउटा पाइसेस भन्छ सुपर क्लासेस, अर्को टेट्रापोडा भन्छ। टेट्रापोडामा दुईटा क्लासेसहरू हुन्छ, ए सरी पाइसेसमा दुईटा क्लासेसहरू हुन्छ, एउटा ओस्टिथिस भन्छ, अर्को कोन्ड्रिथिस भन्छ है। अनि ओस्टिथिसमा दुईटा सब क्लासेसहरू हुन्छ, एउटा सार्कोप्टेराइजी भन्छ है, अर्को एक्टिनोपाइरिजी भन्छ। र एक्टिनोपाइरिजी र कोन्ड्रिथिसमा पनि दुईटा सब क्लासेसहरू हुन्छ, एउटा इलास्मोब्राङ्की हुन्छ, अर्को होलोसिफाली हुन्छ है, अर्को होलोसिफाली हुन्छ। त्यस टेट्रापोडामा चारवटा क्लासेसहरू हुन्छ, एउटा एम्फिबिया, अर्को रेप्टाइल्स, अर्को एप्स र अर्को के भन्छ म्यामल हो। यसरी याद गर्ने क्या, बुझ्यो नि होइन, बुझ्यो नि होइन? हो ए हेर्दा ल सुन न, अब यो त हामीले अब यहाँबाट सुरु गर्नुपर्छ, युरोकोडाटाबाट पढ्न सुरु गर्नुपर्छ हामीले होइन। र विद्यार्थीलाई सबसे एउटा कुरो म भन्छु है, र सुन नै पर्ने हो है सर, होइन होइन कृष्ण उपाध्याय कसले भन्नु हो, के के पढ्छौ तिमी? युरोकोडेटा र सिफालोकोडेटा भनेको प्रिमिटिभ कोडेट हो, बुझ्यौ नि, यो प्रिमिटिभ कोडेट हो। त्यसले इन्भर्टिसन र इन्भर्टिसमल सुन न, इन्भर्टिब्रेट्समल तिमीले पढ्ने भनेको प्रोटोजोआदेखि हेमिकोडाटा हो, बुझ्यौ नि, प्रोटोजोआदेखि हेमिकोडाटा, हेमिकोडाटाले पनि सेपरेट फाइलम अन्डर नन कोडाटामै राखेको छ, बुझ्यौ, हेमिकोडाटालाई पनि सेपरेट फाइलम अन्डर नन कोडाटामै राखेको छ है। ल त्यसपछि तिमीले कोडाटामा पढ्ने भनेको युरोकोडाटा, सिफालोकोडाटा र भर्टिब्रेटा हो है। ल बुझ्यौ नि होइन? ल अब मैले यति भनिसके पछाडि अब हेर है, मैले अब कहाँबाट सुरु गर्छु भन्दा ल सुन है, अब सुन है, अब सुन है, ल सुन, अब तिमी मलाई भन यहाँ है, मैले अब मलाई भन है यहाँ युरो एकचोटि याद गर, युरो सिफालोकोडाटा भर्टिब्रेटा, भर्टिब्रेटामा एग्नाथा ग्नाथोस्टोमाटा, एग्नाथामा साइक्लोस्टोमाटा अस्टाकोडर्मिस, ग्नाथोस्टोमाटामा ज भएकोमा पाइसेस टेट्रापोडा, पाइसेसमा ओस्टिथिस कोन्डिथिस, ओस्टिथिसमा सार्कोप्टेराइजी एक्टिनोपाइजी, कोन्डिथिसमा इलास्मोब्राङ्की कोलोसिपाली, टेट्रापोडामा चारवटा क्लासेस। यो अब हामीले कहाँबाट सुरु गर्नु पर्यो भने युरोकोडाटाबाट। ल सुन है, अब एउटा यहाँ नोट छ, म यहाँ नोट दिन्छु है। यहाँ र यो जुन मैले युरोकोडाटा भने, युरोकोडाटा भन्छु होइन, युरोकोडाटा र यो सिफालोकोडाटा छ नि है, सिफालोकोडाटा छ नि होइन, हो यिनीहरूलाई कलेक्टिभली कल प्रोटोकोडाटा भन्छ। सुन है, प्रोटोकोडाटा भन्छ है, प्रोटोकोडाटा भन्छ नि, किनभने कोडाटामा फर्स्ट ओर प्रिमिटिभ, ल भन त प्रोटोको अर्थ त फर्स्ट ओर प्रिमिटिभ भनेको किन, फर्स्ट ओर प्रिमिटिभ कोडेट भनेको त युरोकोडाटा र सिफालोकोडाटा दुवै हो है। त्यसो भए युरोकोडाटा र सिफालोकोडाटालाई कलेक्टिभली कल प्रोटोकोडाटा भन्छ ओर ए क्रानिएटा है, ए क्रानिएटा भन त, ए क्रानिएटा भनेको त ए मिन्स विथआउट क्रानियम भएको, मतलब क्रानियम नभएको न हो, ए मिन्स विथआउट क्रानिएटा भनेको क्रानियम, मतलब ए क्रानिएटा भनेको ब्रेन बक्स है, ब्रेन बक्स है, बक्स ओर क्रानियम है, ब्रेन बक्स ओर क्रानियम नभएको क्या है। ए मिन्स त विथआउट हो नि त होइन, ब्रेन बक्स ओर क्रानियम नभएको भनेको क्या। त्यसो भए प्रोटोकोडाटा एक्रानिएटा त्यो भनेको ब्रेन बक्स ओर क्रानियम नभएको भनेको है। तर यो जुन भर्टिब्रेटा छ नि होइन, हो यो भर्टिब्रेटालाई चाहिँ तिमी के भन्छौ भन्दा हेर है, यसलाई चाहिँ क्रानिएटा पनि भन्छ। त्यसो भए जहाँ भर्टिब्रेटा छैन नि त्यहाँ क्रानिएटा भनेर राखिदिएको हुन्छ है, ओर युकोड्राटा भन्छ। ल त युको अर्थ के हुन्छ? ल कसरी भन त युको अर्थ के हुन्छ? भन त युको अर्थ के हुन्छ?
True true true.
true, true कोड्रेट भनेको। त्यसो भए मलाई भन त ट्रु कोड्रेट भनेको चाहिँ के रहेछ भन त? भर्टिब्रेटा रहेछ। ट्रु कोड्रेट भनेको चाहिँ भर्टिब्रेटा रहेछ है। अब क्रानिएटा भनेको त ब्रेन बक्स अथवा भर्टिब्रल के अरे ब्रेन बक्स अथवा क्रानियम भएको होइन, ब्रेन बक्स ओर क्रानियम भएको त्यो न क्रानिएटा हो। ल अब सुन है, अब हामीले पढ्न सुरु गर्छौँ कहाँबाट भन्दा सबैभन्दा पहिला युरोकोडाटाबाट हाम्रो पढाइ अब सुरु हुन्छ है। अब ध्यान दिएर सुन, हाम्रो पढाइ भनेको युरोकोडाटाबाट सुरु हुन्छ। ल सुन त, अब भयो, यो एकदम इम्पोर्टेन्ट कुरो थियो, मैले त्यसलाई पार लगाइदिएको छु। अब हाम्रो पढाइ सुरु हुन्छ that is call युरोकोडाटाबाट। ल सुन है, ल अब यहाँ है, सबैभन्दा पहिला मैले यहाँ हेडिङ लेख्छु,
हेबिटेटहरू पढ्नु देखाउनु भएको छैन नि हजुरले।
पखन पान्छ पखन हे।
अब हुन्छ नि।
अब हामीले मैले तिमीलाई भनिरहेको छु युरोकोडाटाबाट सुरु गर्छु भनिरहेको छु त।
अन्त नेपाली नबुझ्ने क्या।
अब युरोकोडाटाबाट सुरु गर्छु भन्ने बित्तिकै तिम्रो दुविधा क्लियर हुँदैन त भाइ? मैले युरोकोडाटाबाटै सुरु गरेर यहाँ है, र एउटा कुरो भन्छु र त, विद्यालय सबसे गाह्रो लाग्ने भनेको चाहिँ कहाँ हो तिमीलाई थाहा छ?
सर गराउनु हस् सर हस्।
यहाँसम्म लो, यहाँ भाइ, यहाँसम्म लो, यहाँ त यहाँसम्म लो क्या, यहाँ त यो एम्फिबिया, रेप्टाइल, एप्स, म्यामल छ नि भाइ, यसबाट तिमीलाई खालि त्यो अर्डर सब क्लासहरू चाहिँ एकदम झ्याउ छ होइन, बाँकी क्यारेक्टर त सजिलै छ है। मैले यहाँ कहाँसम्म भन्दा होलोसेफालीसम्म एकदम मजाले फोकस गर्छु होइन। अब यो एम्फिबियाहरूको रेप्टाइल्सहरूको त्यस पछाडि एउटा टेबल बनाएर भनौँला होइन। ल अब यहाँ अब सबैभन्दा पहिला मैले सब फाइलम है, सब फाइलम युरोकोड्राटा भन्छु। यहाँ है, यहाँ मैले सब फाइलम युरोकोड्राटा भन्छु नि होइन। पहिला म भाइको दुविधा क्लियर पारिदिइहाल्छु। यहाँ एकजना भाइसँग खालि हेबिटेट हेबिटेट भनेर म यतै गरेका छैन क्या अघिदेखि। म भाइको दुविधा अब क्लियर पारिदिन्छु सुरुमा है। ल सुन त, यहाँ युरोकोड्राटा भनेको एक्सक्लुसिभली मराइन है, यो एक्सक्लुसिभली मराइन। अब तपाईँ क्लियर भाइ? अब कान्छ ओके। त्यसले यही अरू चाहिँ क्यारेक्टर इम्पोर्टेन्ट क्यारेक्टर सोधेनौ, खालि त्यही हेबिटेट पढ्नु पर्दैन भनेर तिमीले भन्छ एक्सक्लुसिभली यो के हुन्छ भने त मेराइन हुन्छ है। कमा अब यसको हेबिट हेर्छु भने पेलाजिक हुन्छ है। हेबिटेट भनेको चाहिँ समुद्रमा बस्ने भयो। अब हेबिटमा चाहिँ के हुन्छ? पेलाजिक हुन्छ, पेलाजिक हुन्छ र यिनीहरू मोस्टली भनेको सेडेन्टरी हुन्छ है, मोस्टली सेडेन्टरी हुन्छ है, सेडेन्टरी हुन्छ है। यहाँ त मैले भने, मैले एकचोटि बोलेको छु त, यहाँ यो हेबिटेटतिर गयो, समुद्रमा मात्र बस्ने है, र यो पेलाजिक र मोस्टली सेडेन्टरी भन्यो नि, यो चाहिँ के हुन त, यो चाहिँ हेबिटतिर गयो है। अब पेलाजिक भनेको त मिनिङ मैले दिनु पर्दैन, पेलाजिक भनेको त सर्फेस स्विमर न हो, सर्फेस स्विमर एनिमलको हेबिटलाई पेलाजिक भन्छ। तर मोस्टली सेडेन्टरी भन्छ नि, यसलाई अल्सो कल सेसाल पनि भन्छ क्या, सेसाल पनि भन्छ, यसलाई फिक्स्ड पनि भन्छ क्या, फिक्स्ड पनि भन्छ नि होइन। र सेडेन्टरी, सेसाल ओर फिक्स्ड भनेको चाहिँ cannot move here and there and remain attached on something, त्यसलाई तिमीले सेसाल भन्छौ है। ल अब हेर, अब सुन है, अब फर्दर क्यारेक्टरतिर म लान्छु। जस्तो के अरे है, यहाँ यो युरोकोडेट हो, सबैभन्दा पहिला हेर है, हेर यो युरोकोडेटको एउटा इक्जाम्पल दिएँ, हर्डमेनिया भन्छु है। अलि यसमा धेरै इक्जाम्पल थप्छु, तर अहिले मैले फिगर भनेर यो के को भन्दा यो युरोकोडाटाको इक्जाम्पल हर्डमेनिया हो। अब सुन है, यो हर्डमेनिया हो है, र यो हर्डमेनियामा यो के छ? बडी छ है, र यो के हुन्छ? फुट हुन्छ है। यो के हो त? यो चाहिँ फुट हो, यो बडी छ, यो फुट छ नि। अब हेर त, अब यो इन्टायर बडी छ नि भाइ, यो इन्टायर बडीलाई कभर गर्नको लागि नि भाइ, यो यिनीहरूको शरीरमा इन्टायर बडीलाई कभर गर्नको लागि यिनीहरूको बडीमा मेम्ब्रेन हुन्छ है। त्यो मेम्ब्रेन जो छ नि होइन, त्यो मेम्ब्रेनलाई तिमीले ट्युनिक मेम्ब्रेन भन्छ क्या। त्यो मेम्ब्रेनको नाम के भन्दा ट्युनिक हो, र यसलाई टेस्ट मेम्ब्रेन पनि भन्छ है, टुनिक ओर टेस्ट मेम्ब्रेन भन्छ नि। र मैले त्यही भएर मैले भन्न खोजेको छु है, इन्टर है इन्टर बडी है, बडी is covered by है, covered by entire body is covered by tunic or test membrane है। टुनिक ओर के भन्दो रहेछ? टेस्ट मेम्ब्रेन भन्छ। सो है, सो युरोकोडाटा है, so Urochordata is also called भन्छ। यो सब फाइलमलाई अल्सो कल के पनि भन्छ होला? कसैले मलाई भन्न सक्छ भने भन त ल, काहीँ न काहीँ तिमीले पढेको छौ होला मसँग होइन। हेर भन त, इन्टर बडीलाई कभर गर्छ ट्युनिक अथवा टेस्ट नाम गरेको मेम्ब्रेनले है, टुनिक ओर टेस्ट मेम्ब्रेनले कभर गरेको हुन्छ।
ट्युनिकाटा।
That's why यो सब फाइलमलाई अल्सो कल ट्युनिकाटा पनि भन्दो रहेछ क्या भाइ, ट्युनिकाटा पनि भन्दो रहेछ है। त्यो तिमीलाई जहाँसम्म नि युरोकोडाटा जहाँ अप्सनमा छैन, जहाँ अप्सनमा युरोकोडाटा छैन त्यहाँ अप्सनमा पत्ता लगाउने कि ट्युनिकाटा भनेर लेखेको हुँदो रहेछ है। युरोकोडाटा नहुने ठाउँमा ट्युनिकाटा भनेर लेखेको हुँदो रहेछ। त्यसो भए त त्यसो भए युरोकोडाटाभित्र पनि जो मेम्बर्सहरू हुन्छ नि होइन, त्यो मेम्बर्सहरूलाई तिमीले कल के भन्दो रहेछ न त, that is call मेम्बर्सहरूलाई युरोकोडेट्स है, ओर तिमी के भन्छौ ट्युनिकेट्स भन्छौ क्या, युरोकोडेट्स ओर ट्युनिकेट्स। अब बल्ल त्यो ट्युनिकेट्सहरूको इक्जाम्पल देऊ त ल, अब इक्जाम्पल बल्ल देऊ ल। मेम्बर्सलाई यो मेम्बर्सलाई युरोकोडेट्स ओर ट्युनिकेट्स भन्छ नि होइन। त्यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? हर्डमेनिया। देखाउने भाइ, अघि मैले लेखेको देख्दिनँ ए हर्डमेनिया है। र यो हर्डमेनियालाई तिमीले कमनली कल सी स्क्विड भन्छ है, सी स्क्विड भन्छ, बुझ्यौ। अर्को इक्जाम्पल दिनुपर्दा के भन्छ? साल्पा भन्छ है। अब अर्को इक्जाम्पल दिनुपर्दा डोलियोलम भन्छ। अब जसको कमन नेम छ उसको मैले दिएको छु, अब छैन भने कहाँबाट ल्याएर दिनु है, डोलियोलम भन्छ है। अर्को के भन्छ? सिओना भन्छ, सिओना। फेरि क्लायोना भनेको होइन नि भाइ, क्लायोना त कुन फाइलममा पर्छ?
पोरिफेरा।
पोरिफेरा।
यस, यो चाहिँ स्पोन्ज हो है, यो चाहिँ स्पोन्ज हो नि फेरि भाइ, यहाँ चाहिँ मैले सियोना लेखेको छु होइन। अनि अर्को इक्जाम्पल दिनु पर्दा पाइरोसोमा भन्छ है, अर्को इक्जाम्पल दिनु पर्दा पाइरोसोमा। त अब यति इक्जाम्पल भयो भने त संसार जितिगयो नि त होइन। हर्मेनिया, साल्पा, डोलियोलम भन्छ, सियोना भन्छ, पाइरोसोमा। र तिमीलाई थाहा छ भाइ, यो जुन पाइरोसोमाले के एक्जिबिट गर्छ भन्दा बायोलुमिनेसेन्ट है। बायोलुमिनेसेन्ट भनेको CMINSCENT CSENT, यहाँ लेखिदिन्छु है भाइ, स्पेलिङ यहाँ अटेन, बायोलुमिनेसेन्ट है, लुमिनेसेन्ट भन्छ है। र यसलाई तिमीले नेपालीमा के भन्छ? टल्किने भनेको क्या, टल्किने भनेको। अरू पनि मलाई कृष्णले इक्जाम्पल देऊ त ल, अरू कुनै फाइलामा बायोलुमिनेसेन्ट छन् भने तिनीहरूको मलाई इक्जाम्पल देऊ त ल, जो टल्किन्छन् नि होइन। भन त काहीँ न काहीँ तिमीले इन्भर्टिब्रेटहरूमा पढेको छौ होला होइन, के इक्जाम्पलहरू ल भन त ल, के अरे
सर जुनकिरीहरू। सर जुनकिरीहरू। जुनकिरीहरू।
यस, जुनकिरी, यस गुड।
जुनकिरी।
आर्थ्रोपोडाको जुनकिरी पनि बायोलुमिनेसेन्टको इक्जाम्पलमा पर्छ, अनि सिलेन्टेरेटाको जेलीफिस पनि बायोलुमिनेसेन्टको इक्जाम्पलमा पर्छ होइन। अनि त्यसलाई मैले एनलिडा पढाउँदा भनेको थिएँ नि भाइ, चिटोप्टेरस र पोलिनोइ भन्छ नि, चिटोप्टेरस भनेको प्याडलवर्म, पोलिनोइ भनेको स्केलवर्म भन्छ, त्यो पनि केमा पर्छ? बायोलुमिनेसेन्टको इक्जाम्पलमा पर्छ। प्रोटोजोआमा नक्टिलुका, सेराटिडियमहरू भन्छ होइन। ल अब त्यसमा इक्जाम्पल दिन थाहा भयो। ल सुन है, यहाँ बायोलुमिनेसेन्ट यसको इक्जाम्पल दिएको है भाइ, पाइरोसोमा हो। ल सुन, अब एउटा कुरो मलाई भन्न के मन लागेको भने नि भाइ, तिमी एउटा कुरो आजबाट केमा नझुक्ने भन्दा सुन है, सुन है, कमन सुन न, सेविका कमन नेम भए त म दिन्छु भनेको हो कि होइन? कमन नेम भए त म सबैको कमन नेम हुँदैन क्या केटी हो, भए त म तिमीलाई दिइहाल्थेँ नि त होइन। ल्याएर अब यहाँ यति मजाले भन्ने बित्तिकै नदिने कुरो हुन्छ त। ल सुन है, अब हेर, अब मैले यति भनिसके पछाडि अब हामीले जिस्ट कुरोमा अब हामी आउँदैछौँ। बल्ल हामीले फाइलमको परिचय के दियौँ? इन्टर बडीलाई टुनिक अथवा टेस्ट मेम्ब्रेनले ढाकेको हुन्छ, त्यही भएर युरोकोडाटाको नाम के अरे टुनिकोटा पनि भयो। त्यसभित्र पनि मेम्बर्सलाई युरोकोडेट्स अथवा ट्युनिकेट्स भन्छ र इक्जाम्पल आफैमा बवाल इम्पोर्टेन्ट हो है, कुन सफाइमा के। र एउटा कुरो भन्छ त, यो हर्डमेनियालाई हामीले सी स्क्विड भन्छौँ नि भाइ, कुनै कुनै धेरै त होइन, कुनै कुनै किताबमा यसलाई सी पोटाटो पनि भनेको हुन्छ है, कमन नेममा सी पोटाटो पनि भनेको हुन्छ नि, त्यो चाहिँ गलत भयो है। त्यसलाई इकाइनोडर्माटामा इकाइनोकार्डियम भन्छ नि, थाहा छ भाइ? मैले इकाइनोडर्माटामा इकाइनोकार्डियम भनेर पढाएँ नि, हट अर्चिन, इकाइनोकार्डियमलाई हट अर्चिन भन्छ नि, हो त्यो हट अर्चिनलाई सी पोटाटो पनि भन्छ है। सी पोटाटो भनेको चाहिँ इकाइनोकार्डियम हो है। ल अब त्यस पछाडि तिमी अगाडि बढ है। अब मलाई भन, युरोकोडाटा भन्छ नि होइन, युरोकोडाटामा यहाँ युरो भन्छ नि, ल भन त त्यो युरोको अर्थ के हुन्छ? टेल हुन्छ, टेल हुन्छ। पछाडि कोड्राटा झुन्डेको छ नि होइन, त्यो कोड्राटाको मिनिङ के हुन्छ है? नोटोकोड भएको है। युरोको अर्थ टेल हुन्छ, कोड्राटाको अर्थ हुन्छ नोटोकोड भएको भनेको क्या। युरोको अर्थ टेल भयो र कोड्राटाको अर्थ हुन्छ नोटोकोड भएको। त्यसो भने त यो सब फाइलमले भन्न खोजेको मिनिङ चाहिँ के हो? अन्त यो सब फाइलमले भन्न खोजेको मिनिङ के हो ल भन त? ल मिनिङ यसको त आफ्नो मिनिङ होला नि त। युरो टेल भनियो ल, के अरे के अरे के अरे
Chordates with tail. Chordates with tail.
टेलमा
Chordates with tail.
टेलमा नोटोकट भएको।
यस गुड है, टेलमा नोटोकोड भएको भनेको क्या, टेलमा नोटोकोड भएको भनेको क्या। त्यसो भएर त अब हेर है, र मैले त्यसमा के भन्न खोज्छु भने के भन्दा नोटोकोड हेर है, नोटोकोड प्रेजेन्ट भनेको है, प्लसले प्रेजेन्ट भनेको है, नोटोकोड प्लसले प्रेजेन्ट भनेको फेरि यहाँ अलिकति प्लस देख्ने बित्तिकै के हो भन्दा नि प्रेजेन्ट भनेको है, प्रेजेन्ट इन टेल रिजन है, notochord present in tail region in के भन्छ लार्भल स्टेज भन्छ क्या। Notochord present in tail region in के भन त लार्भल स्टेज क्या। फेरि एडल्ट पाइन नि भाइ, एडल्ट पाइन, notochord present in tail region in के भन त लार्भल स्टेज, मतलब लार्भाको टेलमा के भन त नोटोकोड भएको। अब तिमी मलाई भन, अब हेर है, अब यो लार्भा जो छ नि होइन, अब यो लार्भा एडल्ट बन्छ, लार्भा एडल्ट बन्दा त्यसो भए के हुन्छ, लार्भा एडल्ट बन्दा के हुन्छ, टेल लस्ट हुन्छ। टेल लस्ट भयो भने स्वाभाविक नोटोकोड पनि के हुँदो रहेछ त लस्ट हुँदो रहेछ। बुझ्यौ? अब सबैले बुझ्यौ? बुझ्यौ कि बुझेनौ? जस्तो कि यहाँ है, यो सुन भाइ, यो सुन, यो औँला हो, यहाँ है, यहाँ औँला हो, यो औँला हो।
बुझेँ सर। बुझेँ सर।
अब यो औँलामा औँठी छ, यहाँ औँठी चाहिँ, औँठी जो छ नि भाइ, यो औँठी चाहिँ टुप्पोतिर लगाएको छ क्या। अब यही औँला काटेर फ्याल्दियो भने औँठी पनि त काटेर गयो नि होइन भाइ, हो कि भन्दैन?
गयो गयो गयो।
हेलो, गयो नि होइन? त्यसो यस है। त्यसो अब मैले भन्न खोजेको के हो सुन है, अब मैले भन्न खोजेको के भन्दा सुन है, ड्युरिङ मेटामर्फोसिस है, during metamorphosis tail is lost. सुन है, टेल is के भन त lost. As the tail is lost है, एज the tail is के भन त लस्ट है, लस्ट नोटोकोड के भन्छ, नोटोकोड is also के भन्छ लस्ट है, नोटोकोड is also के भन त लस्ट। अब मेरो आवाज सेविकाले सुनिरहेछौ? अरूलाई होइन, अरूलाई भनेको होइन, मेरो आवाज सेविकाले सुनिरहेछौ कि छैनौ? सेविका, मेरो आवाज सेविकाले सुनिरहेछ कि छैन? सुनिरहेछ कि छैन? छैन। ए अघि चाहिँ मेसेज बक्समा लेख्दै थिए यो केटीले, सरले क्वेसन सोध्छ भनेको।
सेवा गर्न गयो जस्तो।
सुन भाइ, अघि सुन न, अघि चाहिँ मेसेज बक्समा लेखिरहेको थिएँ केटीले होइन, अनि सरले क्वेसन सोध्छ भनेर ऊ बोल्दै बोल्दिनँ है। कलेज अब आयुषाले मलाई भनिदिउ त ल, आयुषा ल सुन त, ल न त ल, ल न त आयुषा पहिला अनम्युट गर त ल, ल भन त। अब आयुषाले अनम्युट गर न है केटी, है केटाहरू चाहिँ बरु एक्टिभ छन्। कमल टमाटर भाइ, ए कमल टमाटर खान्छ तिमी भनिदिउ ल, खान्छ तिमी मलाई भनिदिउ है भाइ।
हजुर sir.
ल भन, यहाँको एडभान्स भयो भाइ भनिदेऊ त ल, लार्भा एडभान्स भयो कि एडल्ट एडभान्स भयो?
Larva sir.
Larva.
ल अन्त लार्भा एडभान्स भयो कि भएन तिमी आफै भन त ल।
Yes sir.
अब तिमी हेर है यहाँ, अब तिमी हेर है, यहाँ मैले लार्भा भने होइन युरोप्रोडक्टमा, यहाँ मैले एडल्ट भने। अब लार्भामा टेल छ, एडल्टमा छैन। लार्भामा नोटोकोड पनि छ होइन, तर अब एडल्टमा छैन। त्यसमा यहाँ एडभान्स चाहिँ को हो? लार्भा। एडल्ट भन्दा एडभान्स को हो? लार्भा। त्यो भएर यस्तो प्रकारको मेटामर्फोसिसलाई के भन्छ रे भाइ? भन्नु त ल, यसलाई यस्तो प्रकारको
Retrogressive.
Retrogressive metamorphosis.
मेटामर्फोसिसलाई के भन्छ?
Retrogressive.
रेट्रोग्रेसिभ भन्छ। यस है, त्यसो भए रेट्रोग्रेसिभ, त्यसो मैले भन्छु यहाँ अर्को पोइन्टमा दिन्छु सुन है, यहाँ है सच है टाइप अफ है, सच टाइप अफ मेटामर्फोसिस भन्छ नि, such type of metamorphosis is called भन्छ क्या। यस्तो प्रकारको मेटामर्फोसिसलाई तिमी के भन्दो रहेछौ? रेट्रोग्रेसिभ है। रेट्रोग्रेसिभ के भन्दो रहेछ? मेटामर्फोसिस भन्दो रहेछ। अब क्लियर भयो कि भाइ भन त ल? गुड। त्यसो तिमीले अहिलेसम्म पढेको कुन कुन सुन है भाइ, कुन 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 फाइलम र कुन सब फाइलममा रेट्रोग्रेसिभ मेटामर्फोसिस पढ्यो भाइ अहिलेसम्म?
इकाइनडर्माटा,
ल इकाइनोडर्माटा, यस है, इकाइनोडर्माटा र तिमीलाई सब फाइलम भनेर सोध्यो भने के भन्नु पर्यो?
युरोकोडाटा,
युरोकोडाटा भन्नु पर्यो, यस है, युरोकोडाटा। ल अनि फाइलमको नाम सोध्छ भने तिमीले के भन्नु पर्यो भन्नु त? That is call र इकाइनोडर्माटा भन्नु पर्यो, सब फाइलमको नाम युरोकोडाटा भन्नु पर्यो।
Chordata.
ल सुन त, र विद्यार्थी सुन न भाइ, सबसे इम्पोर्टेन्ट मैले पढाएको नि भाइ यही हो, यो धेरै त सबसे इम्पोर्टेन्ट यही हो भाइ कान्छा सुन त। अब सुन, अब विद्यार्थी मलाई के भन्छन् भन्दा ए कमल सर सुन है, अब विद्यार्थीको क्वेसनमा म जान्छु है, यहाँ अझै पढ्न बाँकी छ भाइ है, अझै सुन, अझै हतार नगर, सुन है यहाँ। अब विद्यार्थीले मलाई के क्वेसन सोध्छ भन्दा सुन है, ए रेस्पिरेटरी ट्री मैले पढाइनँ र भाइ, सेविका इकाइनोडर्माटाको क्वेसन सोधिरहेको छु मलाई है। मैले अनि हे भगवान्, हे तिमीले भन्नुपर्छ क्या, यहाँ म त टिचर हो होइन, दिनमा 10 घन्टा पढाउँछु होइन, मलाई कहाँ के पढाउँदैछ मेरो दिमागमै हुँदैन क्या। यो मैले दिनमा 10 घन्टा, यहाँ एकजना सेविकाले सोने सर एउटा अफ टपिक सोधेँ है, रेस्पिरेटरी ट्री कुन इकाइनोडर्माटाको क्लासमा हुने हो, धेरै सोधेको रहेछ भनेर सोधिन् है। सेविका, सेविका पन्थी हो तिमी, सेविका पन्थी हो, ओए सेविके, सेविके, सेविके माया गरेर भनेको है, सेविका पन्थी हो तिमी, पन्थी हो कि होइन? पहिला हो कि होइन भन न पहिला। अनि मैले मान्छे होइन होइन नि भने है, सेविका पन्थी भनेको चाहिँ मैले पढाएको विधा थियो +2मा होइन। सुन, अब सेविकाले सोधिन् कि अब आउट टपिक सोधिन् सर, इकाइनोडर्माटामा कहाँ रेस्पिरेटरी ट्री हुन्छ भनेर सोधिन् अरे, यही सोधेको रेस्पिरेटरी ट्री इकाइनोडर्माटामा कहाँ हुन्छ भनेर सोधिन्। अब कोहीसँग जवाब छ रेस्पिरेसनको लागि इकाइनोडर्माटामा रेस्पिरेटरी ट्री कहाँ हुन्छ भनेर कसैले यहाँ सेविकाले सोधिन्। अब त्यसले मलाई भने भनेन कहाँ कहाँसम्म पढाइ मेरो दिमागमै हुँदैन क्या, चाहिँ 10-12वटा ग्रुप पढाउनुपर्छ, कुनैमा कुन फाइलम, कुनैमा कुन फाइलम, कुनैमा कुन फाइलम, कुनैमा कुन फाइलम, कुनैमा के के भन्दा यो दिमाग आउट अफ भइदिइहाल्छ है। ल ल भन त के होला एन्सर इकाइनोडर्माटाको कुन क्लासमा? कृष्ण भाइ, कृष्ण भाइ, ल अब यहाँ है, यहाँ सबैभन्दा पहिला यहाँ है केटी, ल हेर त तिमीले सोधिहाल्यौ, भनिदिनु किन भनिदिनु
भन्नु सर, यो त भन्नु नै भएन।
भनेको थिएन नि होइन, अब भनिदिनु भन्थ्यो अब के गर्नु है। ल ल सुन, भनिदिन्छु म, भनिदिन्छु, ल सुन है। यहाँ सबैभन्दा पहिला र भनेको मलाई भन्नुपर्छ नि त सेविका, मेरो मुटुको टुक्रा, त्यतिखेर भन्नु पर्दैन। सुन है, यहाँ मैले क्लास एस्टेरोइडिया भन्छु है, एस्टेरोइ ASTEROI भनेको है, एस्टेरोइडिया बुझिहाल्यौ तिमीले, स्टार फिसवाला क्लास हो भनेर कतिचोटि पढेको छ है है। अनि अर्को क्लास के छ भन्दा OPHIU ओफिरोइडिया, कतिचोटि पढेको छ, ब्रिटल स्टारवाला क्लास हो है, स्टार। अरे अमिषा कण्डुले फेरि भनिदिइहाल्ने सर होलोथ्रुडियाले, हतार नगर केटी, अरे भर्खर केटीले किताब हेरिहाले है, अमिषाले किताब हेरिहाले के भन्छ, अमिषाले किताब हेरेर एन्सर दिइगई है। सुन अब हेर, अर्को क्लास भनेको इकाइनोडिया हुन्छ, इकाइनोइडिया हुन्छ है, एउटा रिप्रेजेन्ट गर सी अर्चिन भनेर है। अर्को के हुन्छ? होलोथ्रुडिया हुन्छ है, होलोथ्रुडिया ROID होलोथ्रुडिया हुन्छ। यसको इक्जाम्पल भनेको सी कुकुम्बर भन्छ होइन। तिमीले सेविकाले एउटा क्लास सोधिन्, मैले अरू सबै क्लासको भनिदिन्छु क्या है, किनोडिया भनेर भन्ने नि होइन, र यसको इक्जाम्पल भनेको चाहिँ सी लिली भन्छ है। अब यहाँ त अब पहिला हेर सेविका सुन है, एउटा कुरो भन्छु, सबै इकाइनोडर्म्समा टिपिकल रेस्पिरेसनको लागि के हुन्छ? 2 फिट हुन्छ, सबैमा 2 फिट त हुन्छ है, 2 फिट त हुन्छ रेस्पिरेसनको लागि, सबैमा 2 फिट हुन्छ, प्लस अरू रेस्पिरेटरी चाहिँ आफ्नो क्लासमा हुन्छ है, सबैमा रेस्पिरेसनको लागि टिपिकल 2 फिट त हुन्छ है। त्यस भएर है अब मैले बोलेको सुन त सबले सुन, हेर स्टार फिसमा यहाँ हेडिङ देखेको छु रेस्पिरेसन बाई भनेर है, यहाँ ट्युब फिट हुन्छ है, प्लस डर्मल गिल्स हुन्छ। हेर है, डर्मल गिल्स हुन्छ ओर त्यसलाई ब्रान्ची पनि भन्छ, BRANCHIAE के भन्ने भन्छ, ब्राङ्की। बुझौ, डर्मल गिल्स ओर के भन्छ, ब्राङ्की भन्छ है। अब बुझौ नि, त्यसो भए मैले अगाडिको क्लासमा पनि भनेको थिएँ नि तिमीलाई, जसले स्किनबाट रेस्पिरेसन गर्छ त्यसलाई क्युटानियस भन्छ, जसले लङ्सबाट गर्छ त्यसलाई पल्मोनरी भन्छ, र जसले गिल्सबाट गर्छ नि त्यसलाई ब्राङ्कियल रेस्पिरेसन भन्छ है भाइ, ब्राङ्कियल रेस्पिरेसन भन्छ नि। त्यसो भए स्टार फिसमा 2 फिट छ रेस्पिरेसनको लागि र डर्मल ब्राङ्की ओर के हुन्छ, डर्मल गिल्स ओर ब्राङ्की हुन्छ है। अब तिमी ओफिरोडियामा आऊ त, यहाँ है, यसमा पनि रेस्पिरेसनको लागि टिपिकल ट्युब फिट त छ है, छ नि होइन। मैले अगाडिको क्लासमा पढाएको छु कि छैन भने त ट्युब फिटको काम भनेको लोकोमोसन, फुडलाई क्याप्चर अथवा होल्ड गर्छ ट्युब फिटले रेस्पिरेसनको लागि भन्छ भनेको पनि यहाँ ट्युब फिट त छ। प्लस यहाँ अर्को के हुन्छ भन्दा सुन है, यहाँ अर्को के हुँदो रहेछ भन्दा सुन है, यहाँ हुँदो रहेछ बर्सल स्लिट भन्छ, बर्सल स्लिट भन्छ है, बर्सल स्लिट भन्छ है। त्यो बर्सल स्लिट भनेको के हो त भन्दा यहाँ त जस्तो हेर त, यो ओपिरोडिया हो, सुन है भाइ, यो ओपिरोडिया हो नि होइन, आम्से सर्फरको पुच्छर जस्तो हुन्छ भनेको त नि हामीले। अब हेर है, अब यहाँ भनेको सेन्ट्रल डिस्क हो नि होइन, अब यो गोनेड्स हुन्छ, सेन्ट्रल डिस्कमा त गोनेड्स हुन्छ नि, त्यो गोनेड्स खोल्ने ओपनिङ हुन्छ। यहाँ भाइ, गोनेड्स खोल्ने ओपनिङ हुन्छ दुईटा आर्म्सको बिचमा हो, त्यसलाई तिमी के भन्छ, बर्सल स्लिट भन्छ है, भएर त हो। अब त्यो बर्सल स्लिटबाट उसले के गर्छ, अक्सिजन पनि लिएको हुँदो रहेछ त है, बुझ्यो नि सबजनाले? हेर त है, गोनेड्स खोल्ने ओपनिङ हुन्छ दुईटा आर्म्सको बिचमा, त्यसलाई बर्सल स्लिट भन्छ क्या, बर्सल स्लिट भन्छ हो। त्यहाँबाट उसले त्यो स्लिटबाट अक्सिजन पनि ल्याएको हुँदो रहेछ। त्यसो भए यो जुन मैले क्लास भने ओपिरोडियामा ब्रिटल स्टोनमा 2 फिट पनि हुन्छ र रेस्पिरेसनको लागि बर्सल स्लिट पनि हुन्छ। अब सी अर्चिनमा जाउँ त, यहाँ 2 फिट पनि हुन्छ, रेस्पिरेसनको लागि 2 फिट हुन्छ प्लस है। र यहाँ के हुँदो रहेछ भन्दा यहाँ अर्को के हुन्छ, माउथको वरिपरि, सुन है भाइ, माउथको वरिपरि है, वरिपरि अ सेट अफ गिल्स हुन्छ रेस्पिरेसनको लागि है, अ सेट अफ के हुन्छ, गिल्स हुन्छ। अब तिमी आफै भन त, माउथको वरिपरि अ सेट अफ गिल्स हुन्छ नि, that's why त्यो गिल्सलाई तिमीले पेरिस्टोमियल गिल्स भन्ने कि नभन्ने भाइ भन त ल, पेरिस्टोमियल गिल्स भन्ने कि नभन्ने, खोइ त बोलेको भन्ने, यस है, यस, पेरिस्टोमियल गिल्स भन्छ किनभने स्टोम भनेको त माउथ न हो, माउथ न हो।
भन्ने।
अनि अब तिमी अब सी कुकुमर भन्छ नि होइन, अब हेर त सी कुकुमर पहिला हेर भाइ, ओहो हेर हेर हे कान्छा यहाँ कुरा छ है मेरो भाइ, ए कान्छा म्युट गर न हो केटा, केटा हो कि केटी हो? ल सुन, आयुषाले गल्ती गरे जस्तो लाग्यो है मलाई अनम्युट गरेर, आयुषा सुन है यहाँ र। अनि हेर है, अब यो सी कुकुमर छ नि होइन, अब हेर है यहाँ र, यो सी कुकुमरको बडी भनेको सिलिन्ड्रिकल हुन्छ। अब हेर है, अब यसको नि यसमा यहाँ क्लोएका हुन्छ है, यहाँ क्लोएका हुन्छ नि, CLOACA cloaca हुन्छ नि, यो क्लोएका पनि। अब यो क्लोएकामा यसरी हाँगा फाटेको हुन्छ है, यहाँ हाँगा फाटेको हुन्छ है, हेर त हाँगा फाटेको हुन्छ नि होइन। अब हेर है, अब यो क्लोएका कन्ट्र्याक्ट भइदिँदा के हुन्छ तिमीलाई थाहा छ भाइ? अब यो क्लोएका भनेको त ओपनिङ हो, यसबाट त अक्सिजन त गएको हुन्छ। अनि अब यो क्लोएका कन्ट्र्याक्ट भइदिँदा के हुन्छ, अक्सिजन यो ट्रीतिर के हुन्छ, मुभ हुन्छ क्या है। क्लोएका कन्ट्र्याक्ट भइदिँदा अक्सिजन चाहिँ यो ट्रीतिर के हुन्छ भने त मुभ हुन्छ। त्यसो भए होलोथ्रोडियामा के हुँदो रहेछ भने त रेस्पिरेसनको लागि यहाँ 2 फिट त हुन्छ, 2 फिट त हुन्छ टिपिकल सबैमा, प्लस यहाँ के हुँदो रहेछ, क्लोएकल रेस्पिरेटरी ट्री हुँदो रहेछ, क्लोएकल रेस्पिरेटरी ट्री र रेस्पिरेटरी ट्री मात्रै पनि भन्न सक्छ अथवा क्लोएकल रेस्पिरेटरी ट्री पनि तिमीलाई भन्न सक्छ है। अब लास्टमा क्रिनोडिया छ नि होइन, यहाँ चाहिँ रेस्पिरेसनको लागि 2 फिट मात्र हुन्छ। ल सेबिका मलाई thank you भन केटी, ल ल भन, अब तिमी आफै भनाइअनुसार के भयो? ल भन त सेबिका, अब तिमी आफै भनाइअनुसार के भयो? सेबिका ओए मेरो मुटुको टुक्रा, ल भन त अब सेबिका भन्दै त एन्सर के हो? के भयो? That is call तिमीले भनेको एन्सर के भयो? होलोथ्रोडिया भयो, बुझौ? होलोथ्रोडिया पनि। अब यसमा क्लोइकल रेस्पिरेटरी ट्री हुन्छ अथवा रेस्पिरेटरी ट्री मात्रै हुन्छ। त्यस भएर त 2 फिट प्लस यो स्टेरोडियामा डर्मल गिल्स पर ब्राङ्की पनि भन्छ, ब्रिटल स्टारमा ट्युबफेट भन्छ, बर्सल स्लेट रेस्पिरेसनको लागि, सी कुकुम्बरमा ट्युबफेट हुन्छ र पेरिस्टोमियल गिल्स हुन्छ, के अरे सी अर्चिनमा हुन्छ। अनि सी कुकुम्बरमा के हुन्छ? ट्युबफेट हुन्छ, क्लोइकल रेस्पिरेटरी हुन्छ भने क्निडोरियामा ट्युबफेट मात्र हुँदो रहेछ। सबैलाई क्लियर भयो भाइ? जो सेविकाले एउटा कुरो छुटेको थियो सम्झाइन् है, सेविकालाई सबैले thank you भनिदेऊ त भाइ, सेविकालाई सबैले thank you भनिदेऊ, मलाई होइन भाइ सेविकालाई।
के हो, thank you.
ल ल
Thank you Sebika.
ल ल।
ल ल ल अब सुन है, ल सेविकालाई thank you भनिदेऊ नि तिमीलाई, मलाई होइन सेविकाले गर्दा तिमीले थाहा पायौ, नत्र त यो तिमीले त मलाई भन्ने थिएनौ होइन, कृष्ण भाइले पनि भनेन। खोइ त कृष्ण कहाँ गयो आज? ए कृष्ण भाइ, ए कृष्ण भाइ,
राधाले भेट्नु
सर मेरो नेट
कान्छ तिमीले उतिखेर मलाई किन
सर मेरो नेट अनस्टेबल छ आज, त्यही भएर आउँछ, डिस्टर्ब छ, सुनिरहेको छैन होला मजाले।
होइन होइन भाइ सुन, तिमीले मलाई अस्ति नै किन नभनेको, तिमीले मलाई अस्ति नै किन नभनेको सर त्यो रेस्पिरेटरीको इकाइनोडर्माटामा त्यो छुटेको छ है, किन मलाई भनेको नभनेको? तिमीलाई यस्तो लाग्यो क्या भाइ, कमर्सियली ट्युबफेट पढाउँदाखेरि रेस्पिरेसन भनिहाल्नुभयो है, त्यही भएर किन भन्नु भनेर तिम्रो मनमा थियो होला होइन। हो आज तिमीलाई थाहा पायो ल भइगयो है। ल ल सुन है, ल अब त्यस पछाडि लेट्स त्यसमा जाउँ, अघिको कहाँ छ भन्दा ल सुन है, ल सुन है, ल सुन है, कहाँ पो छ हौ, कहाँ पो भाइ, ल ल अब यो अब कहाँ थियो अघि, मैले कहाँ थिएँ भन्दा कहाँ थिएँ भाइ, म अघि यहाँ थिएँ होइन। त्यसो भए रेट्रोग्रेसिभ के हुँदो रहेछ भने त मेटामर्फोसिस हुँदो रहेछ है, रेट्रोग्रेसिभ मेटामर्फोसिस तिमी बुझ है। ल अब विद्यार्थीले मलाई के क्वेसन सोध्छन् भन्दा अब सुन है भाइ, अब विद्यार्थीले मलाई के क्वेसन सोध्छ भने ए कमल सर, हामीले हिजोको क्लासमा पढ्दा, हिजो भनेको अस्तिको क्लासमा पढ्दा कोडाटामा चारवटा क्यारेक्टर भन्यौँ, फन्डामेन्टल क्यारेक्टर होइन, एउटा नोटोकोड हुन्छ भन्यौँ, अनि अर्को गिल स्लेट्सको कुरा तपाईँले गर्नुभएको थियो, फ्यारेन्जल गिल स्लेट्स होइन, अनि तपाईँले अर्को पोस्ट एनल टेलको कुरा गर्नुभएको थियो, पोस्ट एनल टेलको कुरा गर्नुभएको थियो होइन, अनि तपाईँले अर्को डर्सल है अनि ट्युबुलर नर्भको कुरा गर्नुभएको थियो, ट्युबुलर नर्भको कुरा गर्नुभएको थियो। अब कमल सर हेर्नुहोस् त, तपाईँले युरोकोडाटा पढाउँदा यो विद्यार्थीको मनको कुरो मैले बोलेको है, सेविकाको मनमा म अहिले घुसेको छु नि त कान्छा, थाहा छ भाइ तिमीलाई? अहिले म सेविकाको मनमा पसेको छु कि भाइ, अनि सेविकाको, अनि म आफू विद्यार्थी भएर बोलेको छु, सेविकाको मुटुभित्र पसेर अरे त्यो कमले डाकाले युरोकोडाटामा नोटोकोडको बारेमा भनो होइन, अनि त्यो कमले डाकाले पोस्ट एनल टेलको बारेमा बोलो, तर भन त फ्यारेन्जल गिल स्लिट्स र डर्सल ट्युबुलर होलो नर्भ चाहिँ युरोकोडाटामा हुन्छ कि हुँदैन भाइ भन त ल? युरोकोडाटा तिमीले नोटोकोडको बारेमा जान्यौ होइन भाइ, अनि पोस्ट एनल टेलको बारेमा पनि तिमीले जान्यौ, लार्भामा हुन्छ, पछि त्यो मेटामर्फोसिस हुँदा एडल्टमा हुँदैन भनेर पढ्यौ। अब बाँकी क्यारेक्टर त गिल स्लिट्स र यो नर्भ छ नि, अब भन यो हुन्छ कि हुँदैन युरोकोडाटामा?
हुन्छ होला, हुन्छ, कोडाटामै पर्छ नि त।
हुँदैन। तिमी सरोजे डाका, तिमी सरोजे डाका, तिमी सरोजे डाका हुँदैन भन्छौ, तिमी पनि मान्छे नै सरोजे डाका, तिमी हुँदैन भन्छौ।
हुन्छ।
यहाँ कान्छ, यहाँ अब मैले बोलेको छु है कान्छ, ल हेर है, माया गरेर भनेको नि फेरि डाका भनेर नरिसाउने कान्छ, म त जिस्काउँछु केटाकेटीलाई होइन। हेर सुन, अब मैले बोलेको सुन है, अब मैले बोलेको सुन त, यहाँ है, यहाँ है। अब लास्टमा एउटा नोट भनेर म के लास्ट होइन अझै पढ्न बाँकी छ है लास्ट, अनि म अब नोट भनेर के भन्छु नि भाइ, यहाँ है, यहाँ मैले लार्भा भने है, यहाँ मैले एडल्ट भनेको छु नि भाइ होइन, युरोकोडाटाको केसमा है भाइ, युरोकोडा फेरि कहाँ हो भन्नु नि भाइ, युरोकोडाटाको केसमा भनेको है। हेर लार्भामा नोटोकोड छ, झन् एउटा तिमीलाई खतरा कुरो थाहा हुँदैछ है भाइ, अनि एडल्टमा छैन है। लार्भामा पोस्ट एनल टेल हुन्छ है, यो हुन्छ है, एडल्टमा हुँदैन है, हुँदैन। अनि तिमी आऊ, यो जुन नर्भ कर्ड छ नि, डर्सल ट्युबुलर नर्भ कर्ड भनेको मैले सर्ट फर्ममा लेखेँ भाइ, कतिचोटि एउटै कुरो लेख्नु है भाइ, नर्भ कर्ड यो पनि लार्भामा हुन्छ है भाइ, तर यो एडल्टमा हुँदैन, बुझ्यो भाइ? तब न झन् तिमीलाई भाइ हुन त झन् रेट्रोग्रेसिभ प्रमाणित भयो कि भएन भन त ल भाइ। ल यो नर्भ कर्ड त पुच्छरमा हुने कुरो भएन नि त भाइ है। अब तिमी आफै भन त, यो सुन भाइ, यो चाहिँ एउटा कुरो भन्छु नि सुन, यो चाहिँ नि मेटामर्फोसिसको केसमा लार्भामा हुन्छ, यो पनि एडल्टमा चाहिँ हुँदैन। तर अब सुन है भाइ, तर अब सुन है, तर जो हामीले फ्यारेन्जल गिल स्लिट्स पढ्छौँ नि भाइ, जो हामीले फ्यारेन्जल गिल स्लिट्स भनेर पढ्छौँ नि भाइ, यसलाई क्लेफ्ट पनि भन्छ है भाइ। त्यो फ्यारेन्जल गिल स्लिट्स ओर क्लेफ्ट छ नि, हो त्यो चाहिँ के हुँदो रहेछ न त, थ्रु आउट the के भन्दो रहेछ लाइफ है। थ्रु आउट the लाइफको मिनिङ के हुन्छ भन्नु त ल, त्यो भनेको लार्भामा पनि हुँदो रहेछ, अर्को केमा पनि भन त एडल्टमा पनि। कहाँ छ? ओके, अब बुझ्नु नि भाइ, नोटोकोड, पोस्ट एनल टेल र अर्को नर्भ कर्ड भनेको चाहिँ लार्भामा छ, एडल्टमा छैन। तर फ्यारेन्जल गिल स्लिट्स भनेको ओर्क्लेट भनेको चाहिँ थ्रु आउट the life भन्छ, त्यो लार्भामा पनि हुन्छ, अर्को केमा पनि हुन्छ, एडल्टमा पनि हुँदो रहेछ। अब मलाई भन कान्छा, यो पढाइबाट हामीलाई बवाल कुरो थाहा भयो, झन् रेट्रोग्रेसिभ प्रमाणित भएको छ कि छैन? छ। अब मलाई एकजनाले भन त भाइ, मलाई एकजनाले भन क्या, विद्यार्थी जब अब म फिजिकल क्लास पनि त पढाउँछु नि होइन भाइ, फिजिकल क्लासमा पनि त म छिर्छु नि क्लासमा, अब पोस्ट एनल टेलको बारेमा भनिदिनु भएन त भन्छ क्या भाइ। मैले युरोकोडाटा अथवा कोडाटामा तिमीले पोस्ट एनल टेल भनेर पढ्छ नि भाइ, अब पोस्ट एनल टेलको बारेमा भनिदिनु भएन त कमल सर हामीलाई भनेर क्वेसन अराइज गर्छ क्या। जा हो कुरो। अब तिमी आफै भन यहाँ, यो भैँसी हो भाइ, भैँसी, यो भैँसीको के हो? एनस हो। एकछिनको लागि सम्झ, भैँसीको एनस हो। ल भन, ल भन, अब भन त यसलाई के भन्छ? यसलाई भन्दो रहेछ पोस्ट एनल टेल भन्छ। बुझ्यो भाइ? पोस्ट एनल टेल भनेको बुझ्यौ? पोस्ट एनल टेल भनेको बुझ्यो कि बुझेन?
सर बुझे।
बुझ्यो कि? मलाई मतलब नेपाली सुन भाइ, प्योर नेपालीबाट भन्नुपर्दा
बुझेन सर।
बुझेन सर।
ए भाइ बुझेन भाइ।
बुझेन, त्यो एनएस मात्रै देख्यो भने।
अब फेरि आफूले त सुन भाइ, अब सुन भाइ, यहाँ अब तिमीलाई मैले देखाउँछु है, सुन न भाइ, हेर है, नेपालीबाट भनिदिउँ
हुन्छ सर।
हुन्छ सर।
ल भन, म भन्छु है, पोस्ट एनल टेल भनेको चाक पछाडिको पुच्छर क्या भाइ। अब बुझ्यो नि भाइ, जस्तो कि यो भैँसी हो, भैँसीको एनस हो भने ल भन त यो पोस्ट एनल टेल भयो कि भएन?
अब बुझेँ सर।
हो, यस्तोलाई पोस्ट एनल टेल भन्छ क्या भाइ।
ए त्यो टेल बनाउनु भएको हो?
अब बुझ्यो कि बुझेन?
मैले त लाइन ताने जस्तो लाग्यो त्यो।
ल अब बुझ्यो कि बुझेन? चाकभन्दा पछाडि गएको क्या, हेर त, चाकभन्दा पछाडि गएको जुन टेल छ नि भाइ, त्यसलाई तिमी के भन्छ?
बुझेँ सर।
पोस्ट एनल टेल भन्छ क्या। अब यता भइदिएको भए के हुन्थ्यो? यता शरीरतिर भइदिएको भए प्री एनल हुन्थ्यो। अब यहाँ त चाकभन्दा पछाडि छ नि त भाइ, यस्तो टेललाई पोस्ट एनल टेल भन्छ क्या भाइ।
प्री एनल
ल भन तिमी आफै भन त, इनभर्टिब्रेटमा यो, ल भन त, यो इनभर्टिब्रेट नन कोर्डेटमा हुँदैन क्या भाइ। ल है, ल विवेकले बुझ्यो भाइ? बुझेन कान्छा? विवेकले यस्ता कुरो चाँडो बुझिहाल्छ क्या विवेकले, ए यस्तो कुरो विवेकले चाँडो बुझिहाल्छ क्या। ल ल सुन है भाइ, ल अब सुन है, अब तिमी आफै मलाई भन है। अब मैले सुन भाइ, यत्रो बेर, ए भाइ सुन है भाइ, यत्रो बेर मैले लार्भा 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 भने होइन, कतिचोटि मैले लार्भा भने नि, आखिरमा मलाई त्यो लार्भाको नाम देऊ न त ल। पक्कै केटाबाट नभन, युरोकोडेटामा यत्रो बेर मैले तिमीलाई लार्भा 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 हुन्छ, ए लार्भा मेटामर्फोसिस गरेर एडल्ट बन्छ, नोटोकोड हराउँछ, पोस्ट एनल टेल हराउँछ है भने होइन। ल मलाई भनिदेऊ त भाइ, आखिरमा त्यो लार्भाको नाम चाहिँ के हो त? म केटालाई होइन केटीलाई सोध्छु ल, कसलाई भन्दा सुन है, आयुषा कार्की, आयुषा कार्की है, ल यस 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 है। जो लार्भा हुन्छ नि भाइ, त्यो लार्भालाई तिमी के भन्दो रहेछौ? एसिडियन के भन्छ?
ट्याडपोल।
ट्याडपोल है, ट्याडपोल। अनि यता पछाडि लार्भा पनि झुन्ड्याउने भाइ है, एसिडियन ट्याडपोल लार्भा भन, ओर सुन भाइ, ओर ट्याडपोल लार्भा भाइ, ओर ट्याडपोल LARVA के भन त? लार्भा। अब हेर है भाइ, अब तिमीले एउटा क्वेसनको नेचर हेर त भाइ, अब तिमीले क्वेसनको एउटा कुरो नेचर हेर है भाइ, क्वेसनको नेचर यहाँ हेर है। यदि तिमीलाई जाँचमा यस्तो क्वेसन सोधौ, ट्याडपोल is the है लार्भा अफ भनेर सोधौ, यहाँ रे भाइ, अप्सन एमा फ्रग पनि राख्छ, बीमा हर्डमेनिया पनि राख्छ, हर्डमेनिया। ल भन, अब यस्तैखेर एन्सर के दिने?
Frog.
Tadpole is the larva of भनेर सोध्यो भने फ्रग हुन्छ, फ्रग हुन्छ। तर यदि एकै ठाउँ यसरी हेरे भाइ, एकै ठाउँ ट्याडपोल लार्भा है, larva is the larva of भनेर, लार्भल स्टेज अफ भनेर यसरी एकै ठाउँ राख्छ भने भाइ त्यतिखेर चाहिँ एन्सर के हुन्छ? हर्डमेनिया हुन्छ है। त्यो कुरो दिमागमा राख है भाइ। Tadpole is the larva of भनेर सोध्यो भने फ्रग हुन्छ, तर tadpole larva is the larva of भनेर सोध्यो भने चाहिँ भाइ त्यतिखेर के हुन्छ? हर्डमेनिया एन्सर हुन्छ है। अब बुझ्नु नि भाइ, त्यतिखेर एन्सर हुँदो रहेछ हर्डमेनिया एन्सर हुन्छ। सबैलाई क्लियर भयो नि होइन? ल अब हामीले यस पछाडि फर्दर क्यारेक्टरमा जाँदै जाउँ है। ल अब हामी त्यस पछाडि फर्दर क्यारेक्टरहरू हामी अब पढ्दै जान्छौँ। ल मलाई अब यति मैले भनिसके पछाडि जे होस् हामीले जति सुन भाइ, जति कुरा हामीले पढ्यौँ नि भाइ, सबैलाई क्लियर छ नि होइन? ल अब त्यस पछाडि हामी जान्छौँ अगाडि। सर्क्युलेटरी सिस्टम हुन्छ यहाँ है, अब बिचमा नबोलिदिने केटाकेटी हो है।
अब यो युरोकोडाटामा जो सर्कुलेटरी सिस्टम छ नि भाइ, यहाँ है जो सर्कुलेटरी सिस्टम छ नि होइन, ल भन सर्कुलेटरी सिस्टम भनेको यहाँ ओपन टाइप हुन्छ कि क्लोज टाइप हुन्छ भाइ भन त ल। सर्कुलेटरी सिस्टम होला नि त त्यसले कोडाटा फाइलम कोडाटाको युरोकोडाटा पढिरहेको छौ, यो कोडाटाको युरोकोडाटा भन्छ नि, यसमा सर्कुलेटरी सिस्टम के हुन्छ न त that is called close type हुन्छ है।
Close type.
यहाँ सर्कुलेटरी सिस्टम भनेको क्लोज टाइपको हुन्छ, सर्कुलेटरी सिस्टम क्लोज टाइपको हुन्छ। र यिनीहरूको जो हार्ट हुन्छ नि भाइ, सुन त, यो जुन हार्ट छ नि भाइ, हार्ट भनेको भेन्टल हुन्छ है, हार्ट भनेको भेन्टल हुन्छ। तर भाइ यिनीहरूमा हार्ट भनेको चाहिँ न्युरोजेनिक हुन्छ है भाइ, न्युरोजेनिक नेचरको हुन्छ है। हार्ट भेन्टलमा छ तर हार्टको नेचर तिमी के भन्छौ, न्युरोजेनिक भन्छौ। त्यसो भए क्लोज टाइप यहाँ न्युरोजेनिक हुन्छ है। अब सुन है, र मलाई अचम्म लाग्छ क्या कान्छा, सुन त, मलाई अचम्म लाग्छ, के अचम्म लाग्छ तिमीलाई थाहा छ भाइ? क्लोज टाइप भन्यो हार्ट भेन्टल न्युरोजेनिक हुन्छ नि होइन। कुनै कुनै राम्रो जो हुन्छ नि टिचर हुन्छ नि भाइ, राम्रो टिचर भनेको हामीभन्दा पनि एकदम सिनियर क्या, म त केही पनि होइन, म त बच्चा हो क्या उनीहरूको अगाडि होइन। हामीभन्दा पनि धेरै सिनियर जो टिचरहरू हुन्छ नि होइन, कस्तो कुरो रङ लेखिरहेको हुन्छ क्या भाइ, के लेखिरहेको हुन्छ तिमीलाई थाहा छ भाइ? यो युरोकोडाटामा नि रेस्पिरेटरी पिगमेन्ट हुन्छ रे है, रेस्पिरेटरी पिगमेन्ट हुन्छ रे। त्यो रेस्पिरेटरी पिगमेन्टलाई भेनाडोसाइट भनेर लेखिदिएको हुन्छ। अब हेर न भाइ, भेनाडोसाइट अरे, ल भन त भेनाडोसाइट कहीँ रेस्पिरेटरी पिगमेन्ट हो कहीँ? साइट भनेको सेल हो कि होइन?
Yes sir.
अनि Respiratory पिगमेन्टको नाम त भेनाडोसाइट भनेर लेखिदिएर हुन्छ।
Yes sir.
तिमीलाई थाहा छ भाइ? तिमीलाई सुन न भाइ, यहाँ है भेनाडोसाइट सुन है। गीता म्याम त मभन्दा सिनियर हो नि, धेरै सिनियर हो गीता म्याम त, एकदम रेस्पेक्टफुल, म एकदम रेस्पेक्ट गर्छु गीता म्यामलाई त। अब हामीले सिसिआरसीमा सँगै पढाएको, सिसिआरसीमा हामीले सँगै पढाएको, उहाँ म्यामलाई मेरो तिमीसँग कुरा हुन्छ सरोज भाइ गीता म्यामको हुन्छ कुरो?
Yes sir.
हो हुन्छ, हुन्छ तिम्रो कुरो हुन्छ भने सर के अरे कमल सरले
सर हामीलाई पढाउनु भएको हो कि सर साउथ वेस्टर्नमा?
हो सर, हो।
साउथ वेस्टर्नमा हो, तिमी साउथ वेस्टर्नमा पढेको केटा?
हजुर सर। हजुर सर।
तिमीलाई थाहा छ साउथ वेस्टर्नको जो स्टार्टिङ छ नि भाइ, स्टार्टिङ साउथ वेस्टर्नको स्टार्टिङ सुरुको ब्याच कलेज स्थापना हुँदाकामा पहिलो वर्ष मैले साउथ वेस्टर्न पढाएको। हरि सर, हरिसिंह केसी थाहा छ?
हो र? हजुर सर।
हरिसिंह केसी
थाहा छ सर।
थाहा छ सर, थाहा छ।
हो, यस, मैले स्टार्टिङमा त्यहाँ पढाएको क्या, अनि पछि रिलायन्समा पढाएको। हेर्दाखेरि हेर न हेर्दाखेरि मात्रै फुचे जस्तो छ कि।
सर रिलायन्समा पढाउनु भयो?
रिलायन्स पनि पढाएको मैले, धेरै वर्ष पढायो, 4-5 वर्ष पढायो, सिसिआरसी 9-10 वर्ष पढाएर पढाएँ होइन। ल सुन है, हेर्दाखेरि मात्रै फुचे जस्तो छ भाइ, पढाएको त धेरै भइसक्यो। ल अब तिमी मलाई भन त, अब सुन है, अब हेर मैले भन्छु नि, यहाँ युरोकोडाटामा रेस्पिरेटरी पिगमेन्ट भेनाडोसाइट होइन, यहाँ त के हुन्छ तिमीलाई थाहा छ भाइ? सुन है, यो जुन युरोकोडाटामा भेनाडोसाइट हुन्छ है, भेनाडोसाइट्स हुन्छ, यो त सेल हो नि होइन, जसले के गर्छ तिमीलाई थाहा छ भाइ? जसले है, जसले पानीबाट है, पानीबाट भेनाडियमलाई के गर्छ न त, भेनाडियमलाई एक्सट्र्याक्ट गरेको हुन्छ क्या भाइ। पानीबाट भेनाडियमलाई के गर्दो रहेछ न त, एक्सट्र्याक्ट गर्छ। र त्यो भेनाडियम भनेको त ग्रिन हुन्छ नि भाइ, तर यिनीहरूमा जो रगत हुन्छ नि भाइ, त्यो रगतको कलर कस्तो हुन्छ तिमीलाई थाहा छ भाइ? यिनीहरूमा ग्रिन कलरको हुन्छ भाइ है, रगत यिनीहरूमा भनेको ग्रिन कलरको हुन्छ है भाइ। हेर त मैले भने न भेनाडो भनेको है, भेनाडोसाइट्स हुन्छ बडीमा, जसले पानीबाट भेनाडियमलाई एक्सट्र्याक्ट गर्छ, त्यसमा यिनीहरूमा रगत भनेको ग्रिन कलरको हुँदो रहेछ। ल अब बाँकी क्यारेक्टर हामी भोलि पढाउँला। ल भोलि होइन भाइ, पर्सि, पर्सि है भाइ, पर्सि नि कान्छ फेरि, ओइ भाइ
Okay sir.
Sir.
पर्सि नि भाइ, पर्सि। ल
Bye sir.
Bye bye.
Sir त्यो लास्ट स्लाइड देखाइदिन स्क्रिनसट लिनु।
sir त्यो लास्टको देखाइदिनु न।
एहे ल मेटिहाल्नु नि त भाइ, मेटा त्यति भन न त।
भेनाडोसाइट हुन्छ जसले
भेनाडोसाइट हुन्छ जसले एक्सट्र्याक्ट गर्छ।
जसले पानीबाट
जसले पानीबाट भ्यानाडियम एक्सट्र्याक्ट
सरलाई बोल्न देऊ न।
भेनाडियमलाई एक्सट्र्याक्ट गर्छ, रगतको कलर ग्रिन हुन्छ,
गर्छ।
के सर के
रगतको कलर ग्रिन हुन्छ।
जसले पानीबाट
ए भाइ म नेक्स्टमा भनिदिउँला, चिन्ता नगर ल, मेरो क्लास छ क्या। ल अब टाइम पनि त भयो, ल नेक्स्टमा भन्दिउँला नि त।
त्यो त स्क्रिनसट लिइरहेको थिएँ कि।
Okay sir.